सेवा सम्पूर्णमा। र अहिले चाहिँ म धरानबाट गाउँसम्म जाँदैछु। अहिले चाहिँ म उदयपुर जिल्ला कटेर खोटाङ जिल्ला प्रवेश गरिसकेँ। र यहाँ चाहिँ मेरो ब्याग सेटअप यस्तो छ, यहाँ है सबै सामान छ। यो चाहिँ यहाँ माथि साथीको ससुरालमा छोड्नुपर्ने छ, फुलहरू, तिरपाल, यहाँनिर गमला छ। यो चाहिँ सुँगुरको चारो हाल्नुहुन्छ नि, दह्रो बाल्टीतिर लिएको फ्लावरहरू यसरी मैले झ्याप्पै सबै झुन्डाएको छ। खानेकुराहरू ल्याङफ्याङ छ मेरो सामानहरू यसरी बोकेर गाउँ जाँदैछु। गाउँको बाटो हेर्न सक्नुहुन्छ, यस्तै हो गाउँघरमा है, दुःख सुख हिँड्नुपर्छ। अस्ति आउँदा चाहिँ पुरै पानीले बाटो लगेको थियो, आज हेरौँ कस्तो छ। लेट्सी हेरेर जाउँ त कस्तो छ बाटो। ल अब म चाहिँ लागेँ है त गाउँतिर। यस्तो छ गाउँको बाटो अहिले चाहिँ। ए, अस्ति पुरै यो बाटो बिग्रेको थियो, अहिले चाहिँ कस्तो छ हेरौँ। लगभग ठ्याक्कै म अस्तिको स्याटरडे झरेको शनिबार, आज ठ्याक्कै एक हप्ता भयो। त्यसबाट त ठुलो पानी परेर बिजोग रमाइलो थियो बाटो। लेट्सी कस्तो छ बाटो, यस्तो साँघुरो हुन्छ है, सानो सानो बाटो हुन्छ, उताबाट गाडी आइदिन्छ त्यही माथि। गाह्रो छ गाह्रो गाउँघरमा हिँड्नु। खै यहाँनिर बुलेटको ओरिजिनल ह्यान्डलले चाहिँ जिउ साह्रो दुख्छ है, हातै यस्तो दुख्छ। अब मैले चाहिँ अस्ति आँटेको थियो, अहिले चाहिँ इलेक्ट्रिक हालेको छु, किनकि अब सजिलो ह्यान्डलै चलाउनुपर्छ गाउँघरमा। गाउँघरमा ओरिजिनल ह्यान्डल चलाउनै सकिँदैन क्या। ल यस्तो छ बाटो। ए अस्ति पुरै झरेको थियो यो। अस्ति यहाँनिर आएर म कति जाम बसेँ। यो रुखको फेदमा पर्खेको थियो, उता माथि रुखको फेदमा। यहाँ पुरै जाम भइरहेको थियो, बाटो खनिरहेको थियो। मैले यहाँनिर पर्खेको आएर यहाँ बसेको म लगभग आधी घन्टा जस्तो बसेर यहाँ। यस्तो छ बाटो, गाउँघरको बाटो, दुःख सुख चल्न त चल्छ, तर अब अलिकति झ्याउ चाहिँ झ्याउ नै हुन्छ। ए हिलो भएछ यहाँ त यार। ओ साला, यो गियर पनि गाडी बाइक कुद्नु मान्दैन यार। यो हिलो भन्दा नि यो हुन्छ क्या, माटो मुनि गाडिन्छ, गाडिसकेपछि बाइक कुद्न मान्दैन। यो अहिले खै ग्याबिङ चाहिँ परेको छ अरे, 3-4 करोड कतिको अहिले बनाइरहेको छ होला, काम चाहिँ भइरहेको रहेछ। यो पुरै ग्याबिङ परेको छ अरे, यहाँदेखि माथि चिसापानीसम्म गएसम्मको 4 करोड कि 3 करोड कतिको ग्याबिङ परेको छ भनेर सुनेको थिएँ मैले। तल्लोपट्टिबाट हाल्नु पऱ्यो नि अब यहाँ त। ओ साला, के हो बाटो त अनि? एकपट्टि कुद्छ त बाइक त। ओ के हो बाटो त, आम्मामा भासिन्छ त पुरै। एकपट्टि कुद्छ त भासेर बाइकै। ओ साला, बाटो के हो यार, पुरै भासिन्छ त, लचक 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 भासिन्छ त। ए यहाँ त अस्ति चाहिँ ग्याबिङ थिएन, हानिसकेको छ त एक हप्तामा त। झन्डै झन्डै लडेँ म। हैट साला, अस्ति म यहाँनिर त अनि जोगाउने हुँदा हुँदै छिरिगएको खाल्टोमा। यसको त्यस बेला यो पुरै खाल्टो थियो, माथि डाँडा डाँडा लिएको, झ्वाम्मै खाल्टोमा छिरिगएको यार म त जोगाउँदा जोगाउँदै। खै हालत ल गाउँघरको बाटोको, गाउँघरको बाटो रातो छ माटो भन्दै लाग्यो अब गाउँ। काहीँ काहीँ चाहिँ बाटो राम्रै छ यतिकै यस। यता चाहिँ अस्ति त यो बाटो पनि पुरै खोलिरहेको थियो, खाल्टा खाल्टा थियो, अहिले त राम्रो बनाइसकेछ बाटो। एक हप्तामा गाडी कुदेर अनि जस बाटो चाहिँ राम्रो बनाएछ। अब यहाँ दुई गियरमा तान्दैन नि होला पक्कै पनि भनेको, तान्नु चाहिँ तान्यो है सिङ्गल चाहिँ टङ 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 गरेर भने ल झन्डै निदायो बाइक। बाटो यस्तो छ, पिकअप हान्ने ठाउँ छैन बाइकको, हुइकेर लगायो त्यहाँ खाल्टो आउँछ, त्यहाँ हिलो आउँछ। यहाँ चाहिँ अलिकति यहाँ बाटो अलिकति राम्रो छ। त्यसपछि फेरि माथितिर च्याङ्खोमा निस्किने बाटो लास्टै डिजास्टर छ। ओहो, अब चाहिँ अलिक शीतल हुँदै गयो है। तल त गर्मीले झन्डै मऱ्यो हौ। धरान इटहरी यति गर्मी, त्यही माथि बेलटार त्यस्तै गर्मी। अब गाउँ पुगेपछि आनन्द हुन्छ, शीतल हुन्छ। ओहो, त्यतिकैको मान्छे यतिकै नेपालीले एट कटाउनु लगाएको, यसरी रोडमा एटहरू हुन्छ है, चुइँ चुइँ एट कटाएर हिँड्नुपर्छ। अरूभन्दा नि हातमा ठेक्लै उठ्छ हौ यताको बाटोमा। अझै मैले मेरो फेरेर आएँ, के भन्छ ग्रिप, नत्र त यो ग्रिप अस्ति खुलिसकेको थियो, हातै कस्तरी दुख्थ्यो। ओहो हो हो, पहिला जहिले पनि यहाँ चौतारा बस्थेँ, आजकल त खासै बस्दिनँ, नत्र यहाँ जहिले म बिसाएकै हुन्थेँ एकचोटि। अहिले त अब मेन लाइनहरू सबै आइसक्यो गाउँतिर, ट्रान्सफर्मर यहाँ राखेको रहेछ। बाटोमा चाहिँ हिलो चाहिँ यत्तिकै हुन्छ है। अब यस गाउँघरको बाटोमा हिलो पानी भन्ने चाहिँ छुट्दैन है, हिउँदमा पनि जमिरहेको हुन्छ, अलिअलिकति पानी परेपछि जमिदिइहाल्छ। तर भने सामान चाहिँ पछाडि झर्ला कि भन्ने डर हो। पहिला एकचोटि चाहिँ दसैँको बेलामा उयो परिको यो पारिपट्टि एक हिलो छ, त्यहाँबाट एउटा गाडी झरेर फ्यामिली सबै ऊ भएको थियो है, फ्यामिलीको सबैको डेथ भएको थियो। अहिले त जस रोड ठुलो छ, पहिला त त्यहाँ रोड सानो थियो, यस्तो एउटा उकालो टाइपको थियो, त्यो भएर त्यस्तो एकचोटि त्यहाँदेखि एउटा बुलेरो खसेको थियो। बाटो यस्तो छ, गर्दै कुद्ने बाटो छ नि। सिङ्गलको लागि त मजा छ कुद्नु त, डबल हो भने चाहिँ गाह्रो हुन्छ क्या, र अलिक वेट भयो भने चाहिँ गाह्रो हुन्छ। किन झ्याम्मै पिकअप हान्नु मान्दैन क्या बाइकले, पहाडको बाटो त्यही त हो। यो बाटो चाहिँ पहिला अलिक ढुङ्गा धेरै नै घारी थियो, अहिले चाहिँ पहिलाभन्दा अलिक राम्रो भएको छ। नत्र यो बाटो त पुरै पहिला चिप्लिन्थ्यो, अब त धेरै गाडी कुद्नु थाल्यो नि त, ट्र्याक्टर कुद्छ, टिप्पर कुद्छ, ठुलो बस कुद्छ, बुलेरो कुद्छ। तर यहाँ चाहिँ कस्तो भने अब यहाँ दुईवटा गाडी आयो भने छिराउने बाटै हुन्न क्या, बाटो साँघुरो हुन्छ। अब अहिलेसम्म त ठिकै छ। अब यहाँ एकचोटि मजाले ठुलो पानी 2-3 दिन नत्र एक दिन फुल ठुलो पानी पऱ्यो भने यहाँ बाटै हुन्न, सबै बगाएर झारिसक्छ बाटो। यस्तो छ। अब बढाउनु पनि रोड कसरी खनेर बढाउनु, तलबाट निकाल्ने बाटो छैन, गाह्रो छ नि। यस्तो छ बाटोको हालत। पहिला यहाँ त यति यति उखाएको थियो, ढुङ्गा ढुङ्गा हुन्थ्यो, अहिले पनि छ तर त्यस्तो ठुलो छैन। अय्या मासतिर त घुसेर आएको रहेछ मजाले, चिसो होला मासतिर चाहिँ, घुसे लागेको ठाउँमा चिसो हुन्छ, आनन्द हुन्छ नि त जे भए पनि। गाउँघरभन्दा नि बाटो चाहिँ गिरगिरे ढुङ्गा हुन्छ क्या धेर, त्यस्तोमा चिप्लिन्छ अनि चक्का घुमेपछि बाइक निस्किन मान्दैन। अनि अर्को कुरो भनेको चिप्ले चिम्टिया माटो, रातो माटो, चिम्टिया माटो, यति दह्रो हुन्छ चिम्टिया माटो। एकचोटि त्यहाँ बाइक फस्यो भने दुईजना मान्छे चाहिन्छ। जति गयो त्यति चक्का त्यहीँ उतै घुमिदिन्छ क्या, अनि फेरि माटो टाँसिन्छ, अनि त्यो माटो झर्नु मान्दैन, दह्रो माटो चिम्टिया माटो हुन्छ, जानै मान्दैन। अनि म चाहिँ अब यहाँ मेरो साथीको ससुरालीकोमा आइपुगेँ। अब त्यहाँ यो प्लास्टिकको सामान दिनुपर्ने छ मेरो साथीको सासु मम्मीलाई। यस्तो बाटोको हालत गजब रमाइलो। ठाउँ ठाउँ त राम्रै छ, ठाउँ ठाउँमा त फेरि डिजास्टरै छ नि त। यस्तो छ नि, यहाँनिर एकचोटि पिकअप टुट्यो भने बाइक सिधै तलतिर जान्छ। यस्तो ढुङ्गा छ क्या यो, गिरगिरे ढुङ्गा। यहाँ चाहिँ बाइक उफ्रोस् तर एक्सिलेटर छोड्न क्लच छोड्नु भएन, तान्यो भने हाफ क्लच ग्राङ्गै खेलाइहाल्नुपर्छ, तान्यो भने एक्सिलेटर चाहिँ दाबेको दाबे दाबेको दाबे गर्नुपर्छ। त्यति बेला अनि उता नै भइन्छ त। अनि यहाँ त साह्रै बाटो बिग्रिन्छ है, यो ठुलो पानी पऱ्यो भने सबै बगाएर लान्छ, ढुङ्गा घ्याङ्ग्राङ्ग माथि गङ्गटाको खुट्टा जस्तै घ्याङ्ग्राङ्ग निस्केको हुन्छ। कति शीतल हुँदै गयो यार अब चाहिँ, तलतिर गर्मी भइरहेको थियो। वेदर चाहिँ दामी भएछ यार, गाउँतिर गर्मी लाग्छ क्या त, मजाले कुहिरो पो लागिरहेछ त आनन्दको। यस्तो कुहिरो भए पो मजा आउँछ यार। ओहो, त्यसको बाजे घन्द्राङ घुन्द्रुङ उठिन्छ त हौ सामानहरू त। हो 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 हो, बाटो चाहिँ बनाउँदो रहेछ यो सस्ती। यता पुरै बाटै थिएन अस्ति त, जेसिबी आयो नि त आयो होला, के गाडीवालाहरूले खनेर बनायो बाटो। बिजोग रमाइलो छ है गाउँघरको बाटो। यो हेर्नु न, बर्खाभन्दा बर्खा जतिकै छ हेर्नु त अनि मौसम अहिले बर्खा लाग्नै बाँकी छ। योचोटि बर्खामा चाहिँ अरूभन्दा पनि खडेरी लाग्छ होला हौ। हिउँदमा यस्तो पानी पऱ्यो योचोटि जताततै, अब पाहाडतिर त हिउँदमै अब सबै बाटो बगाएर बिजोग। पछि अब यहाँ ठुलो पानी 2-3 दिन पऱ्यो भने यहाँनिर हिँड्नै सकिँदैन, सबै यो खाल्टै खाल्टा हुन्छ, खोला जस्तो पानी कुद्छ नि यहाँ। अब ढल छैन साइडमा, ढल नभएपछि अब गाह्रो। यस दुःख सुख गाउँघरमा हिँड्ने बाटो चाहिँ छ अहिलेसम्म चाहिँ। अब बर्खा लागेपछि त्यो पनि हराउँछ। गाउँघरमा काम गर्नै पर्दैन, बाइक चलायो भने हातभरि ठेला उठ्छ। बाइक धान्दा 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 हैरानै बनाउँछ नि। बिजोग रमाइलो छ त हौ भन्नुहोस् त। बाटो त छ नि। ल वेदर त झ्याप्पै कुहिरो छ यार। आम्मामा, अहिले चाहिँ म च्याङ्खुमा ठ्याक्कै कटेर अब बाह्र पोखरी वार्ड नम्बर 6 मा प्रवेश गरेँ। अब चाहिँ ममाबोटे भन्ने ठाउँहरू आउँछ यता परतिर चाहिँ। अनि ममाबोटे क्रस गरेपछि ताम्बुवा, ताम्बुवापछि आउँछ जान्तालोखा, त्यसपछि जन्तेढुङ्गा आउँछ। ताम्बुवाबाट ताम्बुवा क्रस गरेपछि चाहिँ जन्तेढुङ्गा गाउँपालिका सुरु हुन्छ है त। र त्यहाँ जन्तेढुङ्गा भनेर एउटा हाम्रो ऐतिहासिक थलो, जुन चाहिँ अब पहिला सत्ययुगमा जन्ती जाँदै गरेको मान्छेहरू कलियुगले भेटेर त्यो ढुङ्गामा पल्टिएको भन्छ, बसेको भन्छ होइन। ढुङ्गा भएर अब जन्ती चाहिँ गोलमै भिरमा, अनि ए के भन्छ बेहुला बेहुली कोल्मे भिरमा, अनि जन्ती चाहिँ जन्ती ढुङ्गामा बसिएको, जन्ती ढुङ्गामा चाहिँ ढोल र जन्तीहरू बसेको भन्ने एउटा मान्यता छ, प्राचीन मान्यता। र त्यहाँनिर अवशेषहरू पनि छ क्या, त्यो जन्तीहरू जस्तै लहरै बसेको ढुङ्गाको अवशेष छ। र ढुङ्गामा ढोल पनि बज्छ, माथिल्लोपट्टि ढुङ्गामा डङ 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 ढुङ्गाले हान्दाखेरि डङ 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 बज्छ, अरू ठाउँमा बज्दैन, त्यो ठाउँमा चाहिँ बज्छ। त्यही भएर चाहिँ हाम्रो जन्ते ढुङ्गा गाउँपालिकाको नाम चाहिँ खास त्यो एउटा ऐतिहासिक थलोको नामबाट राखेको जन्ते ढुङ्गा। अब बाह्र पोखरी चाहिँ हाम्रो एउटा बाह्र पोखरी भन्ने ठाउँमा तलाउमा एउटा पोखरी छ, त्यहाँ चाहिँ हाम्रो धार्मिक स्थल हो। त्यहाँ चाहिँ बाह्र पोखरी छ, त्यसकै नाममा यो धार्मिक स्थलको नाममा बाह्र पोखरी गाउँपालिका भनेर राखिएको है। यस्तो छ है हाम्रो चाहिँ अब ऐतिहासिक नामहरूले गर्दा नामाकरण भएको हो यिनीहरू चाहिँ। अब मौसमहरू पनि गाउँमा त एकदम कुल छ नि, आनन्द छ, यस्तो आनन्द छ साला। यो बेलटारतिर यस्तो, बेलटार धरानतिर यस्तो मौसम भए त्यहाँको मान्छेहरू स्वर्ग स्वर्ग पुग्छ। झन्डै मरियो हौ तल त गाँठे। आज चाहिँ शनिबार, यहाँ श्रमदान गर्दै हुनुहुँदो रहेछ सबैजना। यहाँ चाहिँ पानी अलिअलि बग्छ नि त, ए बाटो बनाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ गाउँलेहरू मिलेर श्रमदान गर्दै हुनुहुँदो रहेछ। प्रत्येक शनिबार चाहिँ त, प्रत्येक शनिबार होइन, तपाईँको 15 दिनमा महिनामा दुईचोटि चाहिँ श्रमदान गर्छ नि त गाउँतिर चाहिँ प्रायः। अहिले चाहिँ सबैले पनि गर्छ, गाउँलेले पनि गर्छ र श्रम संस्कृति पार्टीको मान्छेहरूले पनि गर्नुहुन्छ। आफ्नो गाउँ आफै बनाऊँ भन्ने अभियानका साथ जोडिनु भएको है। यो चाहिँ कुनै पनि राजनीतिक प्रतिशोध पनि होइन र राजनीति गर्नलाई गरिएको पनि होइन। आफ्नो ठाउँ आफ्नो गाउँ अलिकति आवाजाउनु गर्नलाई सहज होस् भनेर हो। अस्ति खोला पनि ठुलो थियो, आज त खोला पनि घटेछ।
अस्ति यो खोला पनि ठुलो थियो, यहाँ परसम्म थियो, परदेखि गम्मै बाइक छिराएको मैले। यस्तो छ है। यहाँ पो सुँगुरहरू छ त, चुवाचेहरू कत्रो चुवाचेहरू छ यहाँ। ए बाटैमा टायर राखिदिएछ टोलीहरूले। यहाँ बाहुबली झर्ना थियो, दिबरा भन्ने सुकिगएछ बाटोको झर्ना। ने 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 गर्ने झर्ना थियो, ने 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 गर्ने बाटो चाहिँ यस्तै अब। अस्तिको पानीले खप्पै त आधी झारिदिएको छ है। लखरी काट्नेले लखरी यहाँ थुपारेको छ, लाँदैन पनि। तर दाउरा काट्दा हुन्छ है लखरी यता छेउछाउको मान्छेले। ए बाटो त अस्ति जेसिबी आएर बनाएछ हौ, नत्र त यहाँ त बाटो त हस्त नमस्ते भनेको थियो नि त यहाँ त भाइ। अनि गाउँघरमा बाटो यस्तो हुन्छ, अनि बाइकको आयु कहाँ लामो हुन्छ त अनि। हाफ क्लच, एक गियर, दुई गियर, तिन गियर लाउने ठाउँै भेटिँदैन। अनि कहीँ कहीँ भेटिन्छ तिन गियर लाउने, तर चल्ने नै एक गियर र दुई गियर हो, अनि हाफ क्लच गाउँमा। अब चाहिँ म लगभग बाह्रपोखरी गाउँपालिका एरिया सक्नु लाग्यो, छोड्न लागिसकेँ। अब ताम्बुवा आउनु लाग्यो। यहाँ हाम्रो एउटा ताम्बुवा भन्ने भिर छ। अस्ति चाहिँ आउँदा यो खोला पनि ठुलो थियो, यो बाटो पनि पुरै भत्किएको थियो। यो बाटो त जहिले पनि यत्तिकै हो यहीँ चाहिँ। खोला चाहिँ पुरै घटेछ, सट्टै घटेछ, तलै झरेछ खोला चाहिँ। ए तेरि बाइक पनि के ल हुरुरुरुरुरुरुरुरु लानुपर्छ यस्तोमा चाहिँ सट टक टक। अस्ति मेन बाटो चाहिँ यहाँ पर बिग्रिरहेको थियो, कस्तो छ अहिले त। अस्ति यहाँ त अनि पुरै खोलै थियो नि यहाँ त। अनि यहाँ त माथिबाट दुई खुट्टा त टेकेर झारेको यहाँ त। अहिले त बनाउँदै बनाएछ, अलिअलि पुरपार पारेछ, तर पनि अझै अब यहाँनिर बाइक चढ्छै चढ्दैन भन्ने कुरो हो। यस्तो छ हालत। हाफ क्लच छुँदा मात्रै निस्किन्छ बाइक। अनि यस्तो छ बाटोको हालत। अनि हुन्छ बाटो त यार अस्ति जस्तो त रहेछ नि यो। अस्ति त यो बाटो ठिकै थिएन, यो डिलहरू मात्रै थियो। ल हेर्न सक्नुहुन्छ यी बाटो। ए बाइक यस्तो ठोकिन्छ नि गाउँमा, बाइक राम्रो हुन्छ। हैट, यो बाटो चाहिँ कहिले नबन्ने भयो हाम्रो यार। हैट, तेरि खाने झन्डै पल्टियो बाइक। सिङ्गल त यस्तो छ नि, यहाँ डबल कसरी चढ्नु त यस्तो बाटोमा। मरो त्यसको बादे। हैट, अस्ति यो खप्पै लगेको थियो, अहिले त गाडीहरू कुदेर कुदेर पुरिएछ सब। यो बाटोमा फोर will लाग्छ गाडीहरू, टु will त कुनै पनि हालतमा चढ्दै चढ्दैन यहाँ। म्याक्सिमम् हाम्रो बङ्सिलाबाट आउँदाखेरि गाडीहरूले लाएर आउने फोर विलै हो, टु विलले त कामै छैन। कहीँ कहीँ हो टु will, जाठा कहीँ कहीँ मात्रै हो। कुकुर पो कहीँ नभए कुद्दो रहेछ जाठा। टुटुटुटु पछि पछि आउँछ, कहाँले मर्छ त। ओ बाटो कुद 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 कुद। हट। अब हाम्रो बाटो यति नराम्रो छ क्या, यो एरिया भयो। ए यहाँबाट माथि ताम्बा भिरसम्म चाहिँ बाटो बाटै छ, नमस्ते खालको बाटो छ। यहाँ त बिजोक रमाइलो छ नि हौ, कुदाउने मान्छेको पनि, चढ्ने मान्छेलाई त अझै उफारेर माथि माथि पुऱ्याइन्छ। बाटो यस्तो छ है हालत यहाँ। अब एक गियर पनि कुद्ने मान्छेले मान्दैन अब बाइक। अस्ति घिसार्दै लिएको, अब घिसार्दै चलाउनु पर्ने हो नि। अस्ति खाल्टै खाल्टो थियो, अस्ति यस्तै म लाउनु हेर्दाखेरि गममै खाल्टोमा छिरेको। यहाँ चाहिँ यति बाटो साह्रै नराम्रो छ हौ। हाम्रो यसरी नै लानुपर्छ यहाँ। स्पिडमा बाइक यस्तो छ हालत। मान्छेहरू गर्दै हिँड्छ। साह्रो तिर्खा लाग्यो, पानी खानु पऱ्यो अब च्याट्ट लाएर। ल ठ्याक्क क्लच पनि बस्यो फेरि, त्यसका बादै मेरो क्लच घरिघरि बस्छ के। ल मेरो सामान यस्तो छ। अघि यो सामान झरेर बिजोक रमाइलो बनायो, हेर्नुपर्ने छ सामानलाई घरिघरि। अब चाहिँ म ताम्बा भिरपुग्नु लाग्ने। आज श्रमबार, शनिबार श्रमबार, श्रमदान गर्ने दिन छ सबैले। यो त बाटो नि अस्ति जेसिबीले बाटो नि खनेछ राम्रो। अस्ति बाटै थिएन यो बाटोमा। अस्ति यस ठ्याक्कै एक हप्ता भयो म झरेको। त्यसको लागि यो बाटो पुरै खत्तम थियो नि त, डाङडुङै लगेको थियो लानु पनि, अलिकति लगेको भयो बाटो पुरै लगेको थियो। अन्त पुरै बाटो बनाएछ, रोडाले बनायो होला, वडापालिकाले पनि बनायो। अनि आज फेरि शनिबार गाउँघरतिर मिलेर यसो सरसफाइ कार्यक्रम पनि गर्छ सबैजना, श्रम गर्छ। श्रम भनेको काम हो। फेरि श्रम भन्ने बित्तिकै अहिले मान्छेको मानसिकता के छ भने श्रम संस्कृति पार्टीको भन्नुहुन्छ, त्यो होइन क्या। श्रम भन्ने बित्तिकै काम गर्ने हो, आफूले गर्ने हो क्या। यो चाहिँ हाम्रो पहिरो हो, यो चाहिँ ठुलो अलिकति पानी परेपछि सोरिहाल्छ तल आउँछ। यस्तो छ अब वेदर गुमुक्क छ पुरै गुमुक्कै होइन, धेरै राम्रो बनाएछ त पुरै। यहाँ त अस्ति ढुङ्गै ढुङ्गा थियो, कत्रो उफ्रिनु पर्थ्यो, होइन धेरै पो राम्रो बनाएछ। हो यतिको बाटो खन्यो भने त भइहाल्यो नि त यार। बाह्रपोखरी गाउँपालिकामा यता चाहिँ राम्रो बनाएछ है। यहाँ त यत्रो ढुङ्गा थियो त है, माथिबाट पनि माटो तानेछ। यस बाटो चाहिँ बबाल बनाएछ यहाँ चाहिँ। हिउँद बर्खा यत्तिकै चाहिँ बाटो भयो भने हामीलाई एकदम सहज हुन्छ क्या। दुई चार दिन यस्तो हुन्छ, पानी पऱ्यो भने सिधै फेरि बगर हो बाटो। त्यही त हो नि अब दुःख सुख भनेको। अघि तल साउदाहरू यहाँ हुँदैछ। भेटियो त अहिले तलतिर घरमा रहेछ, ल जाउँदै। ल अघि चाहिँ यहाँ म सँगसँगै आउनुभएको दाईहरू हो। मेरो चाहिँ गमला त्यहाँ तल झरेछ र म लिनु गएँ, उहाँहरू कट्नु भएको थियो, यहाँ बिछाउनु भएको रहेछ। हे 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 बिजोग छ नि हौ। अघि गमला खसेर कुदाइमा च्याउनी एकछिन खोज्नु। धन्न 220मा जाँदै गरेको दुईजना हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँले टिपेर त्यहाँ राखिदिनु भएको रहेछ। उहाँहरू को हुनु को हुन् थाहा भएन, तर उहाँहरूले झुकेर पनि यो भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सामान सुरक्षित साथ राखिदिनु भएकोमा। त्यो बाटो चाहिँ यस्तै हो, अब दुःख सुख हुनुपर्छ। ढुङ्गा माटो गिटी भन्ने कुरा भइहाल्छ भिडियो। अब चाहिँ योसम्म चाहिँ बाह्रपोखरी गाउँपालिकै पर्छ यहाँसम्म चाहिँ। अब यहाँदेखि उता कटेपछि चाहिँ हाम्रो जन्ते ढुङ्गा गाउँपालिका छ। म चाहिँ अब फाइनली जन्ते ढुङ्गा पुगेँ। यो चाहिँ हाम्रो जन्ते ढुङ्गा गाउँपालिकाको यही जन्ते ढुङ्गा भन्ने ठाउँबाटै नाम राखिएको। यो चाहिँ जन्ते ढुङ्गा भन्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। म यहाँ पर बाइक रोकेर तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ हाम्रो जन्ते ढुङ्गा हाम्रो ऐतिहासिक थलो। यहाँ हाम्रो साकेला थान पनि छ। यो चाहिँ हाम्रो ऐतिहासिक थलो भयो। ल यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो जन्ते ढुङ्गे हो, ढुङ्गा हो। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँनिर छ है जन्ते ढुङ्गाको अवशेष। यहाँ चाहिँ यो ढुङ्गामा छ जन्तीहरू कल्पिएर बसेको। यहाँ चाहिँ हाम्रो साकेला थान पनि छ। ल यस्तो छ हाम्रो जन्ते ढुङ्गा गाउँपालिकाको नाम राखिएको जन्ते ढुङ्गा भन्ने चाहिँ यस्तो छ है। ल ल फाइनली चिसापानी आइपुग्यो। कति लाग्यो? 3.5 घन्टा लाग्यो। किनकि बिच बाटोमा अलिकति मेरो टाइम वेस्ट भयो नि त, सामान फसेर। अनि फेरि त्यहाँ म सामान दिनुपर्ने भयो। र पहिलो कुरा त अब सामान गर्दाखेरि त्यो बिताउने कुरो पनि भएन। त्यो मेरो गमला भन्ने डरले बिस्तारै कुदाइयो। बाटो चाहिँ यस्तै हो। ए, आउँदै गरेको तलबाट। साथी यहाँ भेटियो। फेरि कहाँ हिँड्यो टोलीहरू? कता?
होइन, कहाँबाट आएको?
आज बेलटारबाट नि अघि 9 बजी हिँडेको। ल यहाँ काका र दाइलाई भेटियो। म चाहिँ अब चाहिँ हाम्रो चिसापानी बजार भयो। के हो, सामान झार्दाखेरि त बाटैमा थुपारेर टोलीहरूले। ए, कुखुराहरू मर्छ कि के हो? आम्मामा, कुन कम्पनीको ट्र्याक्टर हो फेरि? फेरि यो। ए, यस्तो छ हालत। बाबा, सुनसान छ बजार। हाम्रो बजार सुनसान। हाम्रो बाटो जहिले बिग्रिन्छ यहाँ चाहिँ। ल, यहाँ चाहिँ के हो, माटो थुपार्नु थुपारेको छ, त्यो माटो हाल्दै हुने। ल, जेसुकै चाहिँ थोरै भए पनि उयो गरेको छ है ढलाइ। अब यहाँ पिसाउनु पर्यो। चाहिँ म चिसापानीबाट पनि अगाडि आइसकेँ। म चाहिँ यहाँ साथी भोटे भाइलाई लिएर आउँदैछु चिसापानीबाट। गमला चाहिँ मैले हालेर झुन्डाइदिइसकेँ। अब लास्टमा लाग्यो अलिक मान्छेहरू बजारबाट फर्किँदै हुनुहुन्छ। दाजु गर्नु रहेछ, आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो हुङ्मा पोखरी भन्ने ठाउँ हो। ठाउँ यस्तो छ। अहिले मौसम एकदम कुल छ क्या, गाउँतिरको यस्तो राम्रो मौसम छ। अब यहाँबाट यता हाम्रो गाउँतिर जाने बाटो चाहिँ अलिक राम्रो छ है। यता हेरी त धेरै राम्रो छ हाम्रोतिर गाउँतिर जाने बाटो। अनि अब यतातिर अलिक समथल भूभाग पनि छ नि त, तलतिर जस्तो छैन, अलिक भिरालो भूभाग छैन, यता चाहिँ अलिक राम्रो छ। है, यहाँ चाहिँ अलिकति पछि पानी पऱ्यो भने चिप्लिन्छ। ए, यहाँ चाहिँ जहिले बारेकाल हुस्से चाहिँ लागिरहेको छ, यहाँ चाहिँ मजाले हुस्से लागेको छ। ल, खरिदे बाख्रा ल्याउँदै हुनुहुन्छ। कहाँ पुऱ्याउने हो बाजे बाख्राहरू? खरिद गर्नुभएको? ल, खरिद गर्नुभएको रहेछ। बाटो यस्तो छ है, कुहिरो एकदम टाटुन्ड कुहिरो छ। यो चाहिँ मेरो हिँड्ने बाटो है सधैँ। यो बाटो जहिले हिँड्छु म, म त यहाँ लिक लिक हिँड्ने हो, लिक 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 गर्दै। यस्तो छ बाटो। डोको किनेर लाँदै हुँदो रहेछ। किनेर आम्मामा, डोको त एक भारी लानुभयो त बाजु। हाम्रो बाजे त भेटियो, तर अब के गर्नु त, बाइकमा सामान छ। त्यहाँ चाहिँ हाम्रो हुङ्मा पोखरी छ, तर सबै उ भएछ यार, कुहिरोले झपक्कै ढाकेछ। यहाँबाट मासतिर गयो भने हाम्रो वडा कार्यालय जान्छ, यहाँबाट म तलतिर अब गाउँतिर लागेँ। ल हेरौँ त अनि आम्मामामा, हुस्से त साला क्या है ए हुस्से, ए हुस्से। अब यसलाई अफ गर्ने झार्ने, पेट्रोल सेभ गर्ने हो यता त। फेरि गाउँको पेट्रोलले त फेरि बलात्कार गरिदिइहाल्छ, बाइकहरूको सबै उडाइदिइहाल्छ। मस्त मजाले कुहिरो लागेको रहेछ यार। आम्मामामामा। भोटे, ठिक छस्? केटो मेरो भोटे भाइलाई भेटेर लिएर आउँदैछु। ल, अब त घर पनि पुग्ने बेलामा ठिक्क घर पुग्दा भात पाकेको हुन्छ। ठ्याक्क घर जाने, झ्याप्पै भात खाने। यो एरियामा चाहिँ कालिज मृगहरू खतरा पाउँछ है। जहिले म यो एरियामा कालिज र मृगहरू भेट्छु बेलुका नत्र बिहान हिँड्दाखेरि। उफ, को कोले चरा उठ्दैछ, अब यसको मकै खाने दिन आउँदैछ। बिस्तारो हुस्से सर फैलिँदैछ। यहाँ तल जहिले कालिज मृगहरू जहिले बिहान नत्र बेलुका झ्याप्पै भेटिन्छ यहाँ। यो एरिया चाहिँ कालिज मृगहरूको जक्सन हो, जक्सन जहिले हुन्छ यहाँ चाहिँ। पहिला यो हामी चाहिँ हाम्रो हिँड्ने गोरेटो बाटो यही थियो, हामी यही बाटो हिँडेर स्कुल जान्थ्यौँ। अहिले त पुरै उ छ नि त, अब त रोड भएर ठुलो छ।
हुस्से झ्याप्पै आयो है हुस्से। यो चाहिँ बुवालुङ भन्छ। पहिला डर लाग्थ्यो कि यहाँ चाहिँ, यहाँनिर एउटा खोल्सा थियो। यहाँ चाहिँ अब त्यो हामी चाहिँ यसलाई अहिले चाहिँ लेमलेममा भन्छ। अनि यो चाहिँ जस झाँक्री भनौँ न, झाँक्री वन झाँक्रीको बुढी भन्छ, त्यो चाहिँ यहाँ बस्थ्यो अरे पहिला। अनि एक्लै हिँड्नु डर लाग्थ्यो। अब त्यो भन्थ्यो नि त पहिलाको बुढापाका मान्छेले, त्यहाँ पाउँछ, एक्लै नहिँड्नु, त्यता साथीहरूसँग हिँड्नु भन्थ्यो, डर लाग्थ्यो। अनि यहाँनिर थुकमालुङ थियो पहिला। यहाँ चाहिँ ढुङ्गाले किचेर मरेको मान्छेलाई त्यो थुकमालुङ, यहाँ चाहिँ मान्छेहरूले हिँड्दा थुक्थ्यो अनि त्यहाँ पाथी चढाउँथ्यो। त्यो चाहिँ अब पहिला पहिलाको के के हो, अब एउटा मान्यता हो होइन। त्यो चाहिँ अब पछि रोड आएपछि सबै उडाइदियो, अनि त्यो छैन यहाँ। त्यो गाउँ जाने बाटो यस्तै छ। या ओहो, कुहिरो त मिठो छ यार, आम्मामा झ्याप्पै छ त हौ। आनन्द आउनु थाल्यो त अब। अब नाक टालिन थाल्छ चिसोले, तलतिर गर्मीले हप्याक हप्याक भएको, यहाँ जाडोले अब किटिक किटिक बजाउँछ दाँतहरू। ए हे हे हे, बाटो पनि बाटै छ त्यसको अब। राइट, यहाँनिर चाहिँ पहिला अलिकति अप्ठ्यारो थियो बाटो मेरो गाउँ झर्ने मध्ये। अहिले चाहिँ अलिकति यो डाउन, यो स्लोप डाउन खनेको छ, त्यही भएर पहिलाभन्दा अलिकति इजी चाहिँ छ। तर यो ठाउँको अलिकति भूगोलै त्यस्तो छ क्या, जति तपाईँले यसलाई खने पनि यो जाने क्या, यो पानीले स्वाट्टै लाने भूगोल छ क्या। यो तपाईँको बलौटे माटो, यो अलिक ऊ छ चिप्लिने माटो, चिप्लिने भन्दा नि यो फुसफुसे माटो भएकोले गर्दाखेरि, भूगोल त्यस्तोले गर्दाखेरि बाटो चाहिँ अलिक खत्तम हुन्छ। तर पहिलाको तुलनामा चाहिँ धेरै राम्रो भएको हो। पहिला सिधै यो ठाडो थियो, अहिले त अब त्योभन्दा अलिकति स्लोप डाउनमा झरेको छ यो। र हाम्रो चाहिँ यो बाटो चाहिँ पर्मानेन्ट चाहिँ हुँदैन, यो माथि चाहिँ बाटो नघुमाई बन्दैन, सिधा कुरा हो। तपाईँको यहाँ टर्निङ पुग्दैन, यहाँ तलबाट वाल हाल्ने ठाउँ छैन, त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ कटिङ गऱ्यो भने मात्रै ठुलो रोड बन्छ पछि, नत्र यो टर्निङमा बसहरू घुम्नु सक्दैन। यस्तो टर्निङ छ हेर्नु त, अनि कहाँ घुम्छ यस्तोमा, यत्रो स्पेसमा कसरी टर्निङ बनाउने? त्यही भएर लास्ट उपाय भनेको परतिर बाटो खोज्नुपर्छ। हाम्रो अलिकति यहाँनिर चाहिँ अप्ठ्यारो बाटो हो, यो एरिया चाहिँ यहाँनिर भयो। यहीँ तलबाट अलिकति अप्ठ्यारो छ बाटो, अलिक यहाँ तल पनि छ एक लेबरमा पनि। गाउँ त झ्याप्पै हुस्सेले छोपिरहेको रहेछ, कुहिरोले ढाक्यो भन्ने गीत त यहाँ पो बनाउँदै रहेछ त। कस्तो दामी झ्याप्पै कुहिरो लागेछ गाउँमा। अनि अहिले त गाउँ पनि हरियाली छ, मकैहरू सबै हरियो छ। यहाँ अलिअलि हाम्रो बाटो अप्ठ्यारो छ। अनि यो चाहिँ हाम्रो एक्ले बर है, एउटा ऐतिहासिक बर हो यो हाम्रो। यो चाहिँ हामीले रोड आउँदा पनि हामीले ढाल्नु नदिएको। यस्तो कुराहरू जोगाएर राख्नुपर्छ क्या। अलिकति घुम्ने ठाउँ छ भने घुमाउनुपर्छ, यस्तो कुराहरूमा चाहिँ जोगाउनुपर्छ। किनकि यस्तो अब यो रुख हुनलाई कति सय वर्ष बेसी लाग्छ, कति वर्ष पुरानो होला यो रुख। यो टर्निङहरू सबै पहिला खनेको हो। यस्तो छ। यहाँ पनि सानो टर्निङ थियो, यो 10 मिटर काटेको टर्निङ हो अहिले। यस्तो छ गाउँतिरको बाटो। पानी परेपछि चिप्लो चाहिँ लास्टै चिप्लो हुन्छ। किनकि यो हाम्रो गाउँतिरको बाटो सबै चिम्टिया बाटो छ यो एरियातिर। पानी परेपछि त बाइक नकुदाइ नै हुन्छ नि, तेलमा चिप्ले जतिकै चिप्लिन्छ माटै। अनि अब चाहिँ हामी गैँया थान आइपुग्यो। अस्ति नै मैले गैँयाको पूजाको भिडियो पनि हालेको थिएँ। यो हाम्रो गैँया थान, यो चाहिँ हाम्रो गैँया देवी, हाम्रो गैँया यहाँ भयो देवी तल, यो केटा तल केटी भन्छ, गैँया र देवी दुईटा। ल यो चाहिँ हाम्रो गैँया थान, अस्ति भर्खर यसको पूजा सम्पन्न गरियो र यसलाई गैँया थान भन्छौँ हामी चाहिँ। र अब चाहिँ गाउँ पुग्यो। अहिले चाहिँ हामी गाउँ आइपुग्यो भाइसँग। ल हालत यस्तो छ भाइ। यहाँ छ मेरो भोटे भाइ, यसलाई मैले चिसाबान्दी टिपिल्याएको हो। भोटे हेलो गर। यो मेरो ठुलो पार्टनर है, मेरो गाउँको केटो। ल गाउँ अहिले यस्तो छ। यो हाम्रो गाउँको रोड भयो, यहाँ हाम्रो ग्राउन्ड भयो। यता तलतिर पर्छ है मेरो गाउँ चाहिँ। यता ठ्याक्कै यसरी एक राउन्ड घुमेर सट्ट आएर यता तल पर्छ। ऊ त्यो निलो टिन देखेको घर छ नि, यो त्यहाँदेखि सट्ट यतापट्टि मेरो घर पर्छ। ठ्याक्कै आइपुग्यो। यहाँ छ मेरो ठुलो पार्टनर, मेरो केटा। हाम्रो गाउँमा अलिकति बाटो यहाँ पनि कम सल छ है। यत्रो टर्निङ काटेर पनि पानी पऱ्यो भने यसरी पुरै बाटो लगिदिन्छ, पुरै बाटो खाल्टाङ र खुल्टुङ पारिदिन्छ। अनि बिजोग छ नि गाउँघरमा बाटो त, के गर्नु र भने यस्तो केही हुन्न है गाउँमा, सोचे जस्तो हुन्न जीवन भन्छ, त्यस्तै भयो बाटोहरू पनि। ल अब चाहिँ फाइनली गाउँ प्रवेश गरियो।
बाइक पनि के हो रे, सबै घर टङ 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 गर्छ त। ल यहाँ चाहिँ हाम्रो एक घर एक धारा पञ्चवर्ष योजनाको पाइपहरू यहाँनिर राख्नु भएको रहेछ। हाम्रो यसको चाहिँ ठेकदार हाम्रो राजेश हाम्रो बाजे हुनुहुन्छ। अहिले हाम्रो पुनः मिसको फुल पुऱ्याउनु फेरि म यहाँ आउनु पर्नेछ। बहिनीको यहाँ बहिनीले फुलहरू ल्याइमाथि थियो र यहाँ ल्याइदिएको थिएँ, यहाँ ल्याइदिनु आउनु पर्नेछ। ल अब चाहिँ गाउँ प्रवेश गरियो, अब गाउँ सुरु भयो। अब यहाँबाट सिधै जान्छौँ हामी परतिर, यता टर्निङ गऱ्यो भने चाहिँ पारी बोपुङ जान्छ। त्यही भएर हामी चाहिँ अब यहाँबाट स्ट्रेट जान्छौँ यहाँ। ल गाउँघरको बाटो यस्तै छ है। हाम्रो बाजे गोठालो गर्दो रहेछ। बाजु गोठालो त मुयाङ। यहाँ चाहिँ हाम्रो स्वास्थ्य भवन बन्दैछ, भित्र केटाहरूले ढलान हानिसकेछ। ल यहाँबाट अब हामी यता घुम्यो भने चाहिँ बोपुङ जान्छ। अब हामी चाहिँ स्ट्रेट गाउँतिर छिरियो है त। ल अब चाहिने चट्ट लाएर घर आइपुग्यो। चाहिने यस्तै छ बाटो। टङ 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 जाने। अब यता deal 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 कुद्ने, यहाँ बिचमा खाल्टो छ। गाउँ छिर्ने बाटो यस्तै छ है। अब त मकैहरू पनि ठुल्ठुलो बढिसक्यो, चौर पलाइसक्यो मकैको यार। ल त मकैको चौर पलायो। ल गाउँ आइपुग्यो, गाउँ सुरु भयो। ए हाम्रो बाजेहरू पनि टिन हाल्नु थाल्नु भएछ यहाँ। ल ए हजुर आइपुगेँ बाजे, भर्खरै आउँदैछु अहिले। ल झर भाइ, ल घर आइपुग्यो। झर मेरो भाइ। ल फाइनली अब चाहिँ घर पुग्यो। ल ल चाहिँ घर पनि पुग्यो। हालत यस्तो छ, फुल पनि त ढल्केछ। मैले मेरो भाइलाई चिसापानीदेखि लिएर आएँ। ल अब यति भन्दै छुटौँ, फेरि भेट्न सकियो। See you, bye bye. Bye गर केटा।